सम्पूर्णमा नमस्कार। एउटा दुखद खबर लिएर आएको छु। मैले अघि केही बेर अगाडि एउटा पोस्ट गरेको थिएँ। दक्षिण कोरियाको छल्लापुक्दोको छन्जु नजिकै वान्जुगुनको सुयाङमेन भन्ने ठाउँमा एउटा बङ्गुर फार्ममा कार्यरत एकजना नेपालीको काम गर्ने क्रममा ज्यान गएको छ। मेरो साउले भनेर मैले थाहा पाएको, मैले काम गर्ने बेला त्यहाँ नेपाली मान्छेको यस्तो यस्तो घटना भएर मृत्यु भयो भनेर साउले भनेपछि म निकै दुखित भएँ। म के कारणले के कतिले त्यस्तो घटना घट्न पुग्यो, म साउसँग पनि सोधेर म अघि भर्खर त्यही घटना घटेकै ठाउँमा पुगेको थिएँ र त्यहाँ कोही पनि हुनुहुन्थेन। त्यो घटना चाहिँ कसरी घटेको रहेछ भनेपछि बङ्गुर फार्ममा यो मलमूत्र जम्मा गर्ने ट्याङ्कीहरू हुन्छन्, ठुला ठुला ट्याङ्कीहरू हुन्छन्। त्यो ट्याङ्कीमा चाहिँ गन्धहरू नआउनको लागि या त्यो मलमूत्रलाई फिटेर लेदो बनाउनको लागि त्यहाँ मोटर, ठुला ठुला मोटरहरू जडित गरेको हुन्छ र त्यहाँ ठुला ठुला त्यो ट्याङ्कीहरू चाहिँ दुई चारवटै ट्याङ्कीहरू हुन्छ। त्यो ट्याङ्कीहरूमा एउटा ट्याङ्कीबाट अर्को ट्याङ्कीमा जानको लागि पाइपहरू बनाइएको हुन्छ। त्यस्तो कन्डिसनमा त्यही पाइपमा केही कुराहरू अट्किएको रहेछ। त्यो मलमूत्र राख्ने ट्याङ्कीको पाइपहरू सफा गर्ने क्रममै त्यो त्यहाँ भएको दूषित ग्यासको कारणले चाहिँ निसासिएर मृत्यु भएको भन्ने कुराहरू आएको छ। र नेपाली सहित फार्मको साउको पनि सँगै काम गर्ने क्रममा एकजना नेपाली र सोही फार्मको साउको पनि काम गर्ने क्रममै निधन भएको भन्ने कुरा आएको छ। र त्यहाँ चाहिँ दुईजना नेपाली कार्यरत हुनुहुँदो रहेछ। एकजना नेपालीको चाहिँ अहिले हस्पिटलमा उपचार भइरहेको छ। छल्लापुक्दोको इक्सानको उङन फेङ्गोन भन्नेमा चाहिँ उहाँको इमर्जेन्सीमा उपचार भइरहेको छ। उहाँको अवस्था चाहिँ ठिकै छ भन्ने कुराहरू आएको छ। अहिले चाहिँ राति कुरुवाको लागि छल्लापुक्दोको कञ्चनजङ्घा रेस्टुरेन्ट सेल्टरका सञ्चालक राजन लिम्बू त्यो फेङ्गोनमा जानुभएको छ। विस्तृत कुरा चाहिँ उहाँ अलि निको भएर उहाँ बोल्न सक्ने भइसकेपछि चाहिँ विस्तृत घटनाको बारेमा चाहिँ बाहिर आउनेछ, के कति कारणले घटना घट्यो भन्ने चाहिँ अहिले प्रारम्भिक कुरा चाहिँ मैले बुझेको। म आफै पनि स्वयं पनि त्यहाँ त्यो फार्ममा गएर आएको थिएँ। मैले त्यहाँ तपाईँले भिडियोमा देखाइदिएको छु त्यो काम गर्ने ठाउँ चाहिँ त्यो मलमूत्रलाई भण्डारण गर्ने ठाउँ कस्तो हुन्छ भनेर त्यो ट्याङ्कको तपाईँले मैले भिडियो यहाँ देखाएको भिडियो हो त्यो। र त्यहाँ चाहिँ अर्को मलाई दुखी चाहिँ के कुराले तुल्यायो, त्यो घटना सुनिसकेपछि एकदम दुखित चाहिँ भएँ। र त्यहाँ म त्यो कार्यस्थलमा पुगिसके पश्चात मैले त्यहाँ देखिएको एउटा कुराले चाहिँ एकदमै मेरो मन छोयो, एकदमै मेरो मन भारी भयो। म उहाँहरू बस्ने होस्टेलको कोठामा प्रवेश गर्दै गर्दा जसको अहिले त्यो काम गर्ने क्रममा मृत्यु भयो उहाँको फोनमा चाहिँ एकदमै म्यासेन्जरमा फोन आइरहेको, तर त्यहाँ त्यो कोठामा कोही पनि हुनुहुन्थेन। मैले यहाँ देखाएको यो जुन कोठा चाहिँ उहाँहरू बस्ने कोठा हो, यो कोठाको फोटा मैले यहाँ राखेको छु। म आफै गएर अघि त्यो कोठाको फोटा खिचेको थिएँ। र सम्भवतः घर परिवारको फोन हुँदो हो, काम सकिसके पश्चात प्राय आफ्नो घरतिर कुरा गर्ने समय पनि थियो त्यतिखेर। एकदम म्यासेन्जरमा फोन आइरहेको थियो। उहाँ चाहिँ दिउँसोको खाना खाइसके पश्चात फेरि ड्युटी 2 बजे अन्दाजी दिउँसोको 2 बजेको समयमा चाहिँ त्यस्तो घटना घट्न पुगेको रहेछ। मोबाइल चार्जमै थियो र त्यहाँ चाहिँ फोन आइरहेको थियो मेसेन्जरमा, मैले आफै पनि देखेको थिएँ अघि गएको बेला। एकदमै दुःख लाग्यो त्यस्तो कन्डिसन देख्दा, त्यस्तो समाचार सुन्दा। र त्यो फार्ममा चाहिँ कोही पनि हुनुहुन्थेन, साउको पनि मृत्यु भइसकेको, एकजना नेपालीको पनि मृत्यु भइसकेको भएको कारणले र अर्को एकजना नेपाली चाहिँ हस्पिटलमा अहिले उपचार गरिरहनु भएको कारणले त्यो फार्ममा अहिले कोही पनि हुनुहुन्थेन। त्यो होस्टेलको ढोका चाहिँ खुलै थियो, बत्तीहरू बलिराखेको थियो, तपाईँले पनि देख्न सक्नुहुन्छ यो भिडियोमा। एकदमै दुःख लाग्यो। र अरू अन्य नेपाली साथीहरू जति पनि यहाँ कोरियामा हुनुहुन्छ, जति पनि बङ्गुर फार्ममा काम गर्नुहुन्छ, एकदमै आफ्नो ख्याल गर्नुहोला र अन्य क्षेत्रमा पनि काम गर्ने साथीहरूले पनि काम गर्ने बेला एकदम सुरक्षालाई एकदमै ध्यान दिनुहोला। प्राय बङ्गुर फार्ममा काम गर्ने त्यस्तो ग्यासले निसासिएर मृत्यु भएका घटनाहरू धेरै नै आउने गर्छन्। यसभन्दा पहिला पनि यस्ता घटनाहरू घटिरहेका थिए र काम गर्ने क्रममा अलिकति नआत्तिएर धेरै कुराहरू सोचेर सकभर त्यस्तो मलमूत्र विसर्जन गर्ने ठाउँ जसलाई छरिजाङ भन्छ, छरिजाङमा प्रवेश गर्ने बेला सकभर प्रवेशै नगर्नु होला। साउले जति कर जति बल गरे पनि बरु त्यो कम्पनीबाटै निस्किन चाहिँ साउले त्यहाँ त्यस्तोमा काम नगरेपछि साउले निस्के भन्छ भने पनि चाहिँ बरु आफू निस्किँदा हुन्छ। तर प्लिज त्यस्तो छरिजाङमा चाहिँ जुन मलमूत्र भण्डारण गर्ने ठाउँ छ त्यहाँ एकदमै दूषित ग्यास हुन्छ। 2 मिनट त्यहाँ एकछिन टाउको लगेर राख्दा पनि पुरै सास बुझिने जस्तो महसुस हुन्छ। कृपया प्लिज कोही पनि त्यस्तो ठाउँमा गएर काम नगर्नु होला। जानै पर्ने बाध्यता भए पनि बरु कम्पनी छोड्नु होला, त्यस्तो ठाउँमा चाहिँ प्लिज नजानु होला। आउनुभएका अर्थात् भर्खर नेपालबाट आउनुभएका नयाँ नेपाली साथीहरूलाई चाहिँ केही पनि जानकारी हुँदैन। त्यस्तो कन्डिसनमा त्यहाँ काम गर्नुभएका पुराना साथीहरूले पनि एकदम पुरा जानकारी दिनुहोला, यस्तो यस्तो हुन्छ भनेर। नयाँलाई त्यति थाहा हुँदैन। यस्तो कुरामा एकदम ध्यान दिनुहोला। र मृत्यु हुनेको विवरण चाहिँ एक्ज्याक्ट आएको छैन, त्यहाँको नाम र नेपाल घर कहाँ भन्ने कुरा त्यति थाहा छैन, किनभने सँगै काम गर्ने सहकर्मी साथी पनि अहिले हस्पिटलमै हुने भएको कारणले र त्यो फर्ममा कोही पनि नभएको कारणले त्यहाँ नेपाल घर कहाँ के भन्ने अझै पनि केही जानकारीमा आएको छैन। सम्भवतः भोलिसम्म सबै जानकारी आउनेछ। त्यहाँ सँगै काम गर्ने साथी पनि भोलि अलि उहाँको स्वास्थ्य अवस्थामा सुधार भइसके पश्चात उहाँसँग पनि केही कुराहरू होला र सबै विवरणहरू बाहिर आउनेछ। जति पनि साथीहरू हुनुहुन्छ बङ्गुर फार्ममा या पशुपालन क्षेत्रमा काम गर्ने साथीहरू, यो दूषित ग्यासबाट बच्नुहोला, जसले आज आफ्नो अमूल्य जीवन काम गर्दा गर्दै परदेशी भूमिमा आफ्नो अमूल्य जीवन गुमाउनु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हस्त, नमस्कार।